नमस्कार, तपाईलाई हार्दिक स्वागत छ आईसीटी नलेज युट्युब च्यानलमा। आज म घरमै बसेर पीएफ नम्बर कसरी रिक्वेस्ट गर्ने यसबारेमा जानकारी गराउनेछु। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला। कर्मचारी सञ्चय कोषमा रकम कट्टा हुने गरी नियुक्त हुनुभएका शिक्षक तथा कर्मचारीहरूले पीएफ नम्बर रिक्वेस्ट गर्नुपर्छ। भर्खरै नियुक्त हुनुभएका कर्मचारीहरूले कर्मचारी सञ्चय कोषको पीएफ नम्बर लिनको लागि तपाईले निम्न प्रक्रियाहरू अपनाउनुपर्छ। कर्मचारी सञ्चय कोषको पीएफ नम्बर लिनको लागि सबैभन्दा पहिले तपाईले कुनै ब्राउजर ओपन गरेर epf.org.np वेबसाइटमा जानुहोस्। त्यसपछि कर्मचारी सञ्चय कोषको वेबसाइट खुल्नेछ। यो वेबसाइटमा गइसकेपछि तपाईले कर्मचारी सञ्चय कोषको पीएफ नम्बर रिक्वेस्टको लागि एउटा फर्म डाउनलोड गरेर तपाईले फर्मलाई भरेर अनि त्यसपछि मेल गर्नुपर्ने हुन्छ। त्यसको लागि सबैभन्दा पहिले तपाईले डाउनलोड भन्ने बटनमा क्लिक गर्नुहोस्। डाउनलोड बटनमा क्लिक गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ, यसरी तल सारेर हेर्नुहोस्, पीएफ नम्बर रिक्वेस्ट फर्म भन्ने छ। यहाँ यो यस्तो आँखा जस्तोमा यहाँ क्लिक गर्नुहोस्। त्यसपछि यो यसरी तपाईले देख्नुहुन्छ। अब यसपछि यहाँ सबैभन्दा माथि मिति छ, तपाईले मिति भर्नुहोस्। श्रीमान कार्यालय प्रमुखज्यू, कर्मचारी सञ्चय कोष भनेको छ। विषयमा परिचय पत्र, केवाइसी अद्यावधिक र प्रमाणपत्र नम्बर उपलब्ध गराई सहयोग गरिदिने सम्बन्धमा भन्ने छ। त्यसपछि तलतिर यस कार्यालयमा दिएको विवरण अनुरूपका कर्मचारीको नियुक्ति भई कार्यरत रहेको र कोषमा सूचीकरण गराउनु पर्ने भएकाले निजहरूलाई प्रमाणीकरण सहित डिजिटल परिचय पत्र, केवाइसी विवरण अद्यावधिक, परिचय पत्र नम्बर उपलब्ध हुने व्यवस्था मिलाइदिनु हुन अनुरोध छ भनेको छ। तपाईले चाहिँ परिचय पत्र पीएफ नम्बर रिक्वेस्ट गर्ने भएकोले गर्दा परिचय पत्र नम्बर उपलब्ध गराइदिनु हुन भन्नेमा चाहिँ तपाईले टिक गर्नु पर्यो। त्यसपछि कार्यालयको नाममा तपाईले काम गर्दै गरेको विद्यालय, तपाई हाजिर हुनुभएको विद्यालयको नाम तपाईले यहाँ लेख्नु पर्यो। कर्मचारी सञ्चय कोषले प्रदान गरेको कार्यालय कोड भनेको विद्यालयको अथवा अरू कुनै कार्यालयको भए त्यो कार्यालयको कोड नम्बर लेख्नु पर्यो। जसको लागि विद्यालयको भए प्रधानाध्यापकसँग सम्पर्क गरेर तपाईले कोडलाई सोधेर लेख्नु पर्यो। त्यसपछि कार्यालयको ठेगाना लेख्नुहुन्छ। त्यसपछि कर्मचारीको विवरण भनेको छ। त्यसपछि त्यहाँ 1 नम्बरमा तपाईको नाम लेख्नुहुन्छ, आफ्नो कर्मचारीको नाम थरमा। कोषकट्टी सुरु मिति भनेको तपाईले हाजिर भएको मिति त्यहाँ उल्लेख गर्नुहुन्छ। त्यसपछि प्यान नम्बर उल्लेख गर्नुहुन्छ। नागरिकता नम्बर तथा जारी जिल्ला भनेको छ, यो तपाई लेखिहाल्नुहुन्छ। त्यसपछि मोबाइल नम्बर भनेको छ, यो मोबाइल नम्बर चाहिँ तपाईले आफ्नै मोबाइल नम्बर राख्नुपर्छ। यसमा चाहिँ म्यासेज आउने भएकोले गर्दाखेरि तपाईले यो नम्बर राख्नु पर्यो। त्यसपछि कार्यालय प्रमुखलाई सही गराउनु पर्यो। यहाँनिर विद्यालयको प्रधानाध्यापक हो भने प्रधानाध्यापकको छाप पनि हान्नु पर्यो। त्यसपछि तपाईले यहाँ तल लेखिएको इमेल मार्फत तपाईले यसलाई चाहिँ इमेल गर्नुपर्छ। यो इमेल गरिसकेपछि 2-3 दिनभित्रमा तपाईको पीएफ नम्बर तपाईलाई इमेलमा अथवा मोबाइलमा म्यासेज आउनेछ। यसरी तपाईले घरै बसी बसी पीएफ नम्बर रिक्वेस्ट गर्न सक्नुहुन्छ। यसरी पीएफ नम्बर रिक्वेस्ट गरेर पीएफ नम्बर आइसकेपछि तपाईले केवाइसी भर्नुपर्ने हुन्छ र यो केवाइसी को बारेमा चाहिँ म अर्को भिडियो लिएर उपस्थित हुनेछु।